सजिलो छ अहिले एउटा फेसबुकमा कतैतिर मिडियामा खुसुक्क जे मन लाग्यो त्यही लेखिदिए हुन्छ। लेख्नुभन्दा पहिला कसैको प्रति चित्त दुखाउनुभन्दा पहिला कसको के हैसियत हो भन्ने पनि बुझेर कुरा गर्यो भने राम्रो हुने थियो भन्ने मलाई लाग्छ। आज तपाईँ हाम्रो अगाडि हामीले आफूले भोट हालेको हाम्रो घर आँगनको भएको हुनाले हामीलाई सामान्य लागेको छ। नेपालको इतिहासमा राजनैतिक परिवर्तनको निमित्त भएका सुरुका आन्दोलनदेखि अविरल यात्रा गर्दै आएको झन्डै उहाँको 60 वर्षको यात्रा छ। त्यो राजनैतिक यात्रामा धेरै लामो समयसम्म जेल जीवन बिताउनु भएको छ। त्यो जेल जीवनको यात्रा खड्ग ओलीजीसँग पनि सँगै छ, माधव नेपालजीसँग पनि सँगै छ, शेरबहादुरजीसँग पनि सँगै छ, गणेश मानजी बीपीहरूसँग सँगै थियो, मनमोहनजी पनि उहाँसँग सँगै थियो। अवस्थादेखि जेल जीवन बिताएर सङ्घर्षमा लागेको व्यक्तित्व र बारम्बार जनताले निर्वाचित गरेर राज्यका विशेष जिम्मेवारीमा रहेको व्यक्तित्व र राज्यका विभिन्न सङ्कटका बेलामा राष्ट्रिय परामर्श गरेर राष्ट्रिय पोलिसी बनाउनुको निमित्त धेरै ठाउँमा काम गरेको व्यक्तित्व उहाँ। यो घरका मुर्गी दाल बराबर भने जस्तो हुन्छ। आज पनि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ। मैले यो फुर्क्याएको विषय होइन। पार्टीमा वा मुलुकमा विशेष समस्या पर्ने बेलामा गोपाल मानजी पहिलो सल्लाह लिने मान्छे व्यक्तिको रूपमा पर्नुहुन्छ। रामचन्द्रजी गोपाल मानजी भनेको शेरबहादुरजीहरूसँग सँगैको समकक्षी मान्छे हो। र अहिले भएका सबै नेताहरू चाहे जुनसुकै दलका हुन्, ती सबै नेताहरूसँग डायलग गरेर सबैसँग सहकार्य गरेको नेता हो र राष्ट्रको नीति निर्माणदेखि लिएर परिवर्तनपछि मुलुकलाई अगाडि बढाउनुको निमित्त हुने आन्तरिक परामर्शमा सँगै रहेर निर्णायक भूमिका खेलेको मान्छे एउटा निर्वाचन हारेर मभन्दा जुनियर मैले राजनीति गर्न लाग्दा फरक पनि लाउन नजानेको मान्छे संयोगले चुनाव जितेर गोपाल मान हराएको हुनाले मन्त्रीको उपहार पाएर फुर्कु फुर्कु उफ्रिनु भएको छ। आयो भने क्षुद्र कुरा गर्नुहुन्छ। हामीलाई ती कुनै क्षुद्र कुरा गर्नु छैन। नेपाली कङ्ग्रेसलाई आफूले गरेका कामहरूको बारेमा भनेर भ्याउने समय नै छैन। त्यो भनेर भ्याइने जति समय नै छैन हामीसँग। त्यो अनुभव गर्ने हो सबै। मुलुकमा अधिकार कुण्ठित भएर राणाहरूले जनताको अधिकार कुण्ठित गरेको बेलादेखि जनताको अधिकार स्थापित गर्नुको निमित्त सङ्घर्ष गर्ने पार्टी नेपाली कङ्ग्रेस हो। त्योभन्दा अर्को कुनै पार्टी जन्मिएको थिएन मुलुकमा। आज पनि मुलुकको मेन स्ट्रिममा मुलुकमा सबभन्दा बढी अप्ठ्यारो पर्ने बेलामा हरेक बेला नेपाली कङ्ग्रेस अघि लागेन भने कुनै कुराको धरो नचलेको कुरा तपाईँले देख्नु भएको छ। लामो कुरा नगरौँ। संविधान सभा भयो, पहिलो संविधान सभामा संविधान बन्न सकेन। दोस्रो संविधान सभामा कङ्ग्रेस लार्जेस्ट पार्टी भएर कङ्ग्रेसको नेतृत्व भएपछि संविधान बन्यो। यो त सत्य हो। त्यसपछि जङ्गलमा बसेका माओवादीहरूलाई बाहिर लिएर आउनुको निमित्त पनि नेपाली कङ्ग्रेसले सहकार्य नगरेको भए आउनुहुन्थेन। आजसम्म कतिको ज्यान जान्थ्यो। उहाँहरूको पनि सुरक्षा भयो, मुलुकको पनि सुरक्षा भयो। पछाडि अनेक तिक्रम गरेर जनताहरूलाई भ्रम फैलाएर राज्य सत्ता हातमा लिनुको लागि बहुमत प्राप्त गर्नुभयो। त्यो बहुमत प्राप्त गरेको के अरे दिनदेखि कहिल्यै कङ्ग्रेसले उनीहरूलाई दुःख दियो? नेपाली कङ्ग्रेसको बहुमतको सरकार हुँदा 30 दिनमा गिराउँछौँ भनेर रेलिङ फुटाउने जस्ता काम गरेको कुरा तपाईँको हाम्रो अगाडि ताजा छ। कङ्ग्रेसले कुनै विरोध गर्यो? उहाँहरू आफ्नै कारणले समाप्त भएर सङ्घीय सरकार छोड्नुभयो, प्रदेश सरकार छोड्नुभयो, अहिले नभएर पार्टी तोडेर टुक्रा टुक्रा बनेर उफ्रेर हिँड्नु भएको छ यहाँ बस गर्न। तर हामीले सम्मानको खातिर पनि गौरवको खातिर पनि उहाँलाई ल्याउनु पर्ने आवश्यकता ठानेर एउटा उच्च व्यक्तित्वको हातबाट यसलाई गर्न खोजेका हौँ। त्यो किन गर्न खोज्दैछौँ? त्यो गर्नुको पछाडि यहाँको लागि स्वार्थ छ। के स्वार्थ हो भने गोपाल मानजी यहाँ गएर फर्किएपछि उहाँको यहाँको प्रतिको जिम्मेवारी बढ्छ, यहाँको समस्याप्रति उहाँले चासो गर्ने कर लाग्छ, आफ्नो पहुँचबाट यहाँको विकास निर्माणमा मैले केही गर्नुपर्छ, त्यहाँको जनताले मलाई यदि सम्मान गरेको छ भनेर उहाँलाई त्यो बाध्य पार्न सकिन्छ र उहाँको त्यो दिलचस्पी हिजो चुनाव हारेको भए नि मलाई जनताले पताएकै रहेछ भनेर अझ उत्साहका साथ हाम्रो समस्याको लागि अगाडि लाग्ने ऊर्जा पनि बढोस् भन्नुको लागि पनि उहाँलाई यहाँ निम्त्याएको हामीले। यो हामी जतिसुकै फुर्ती गरे पनि मुर्कीले हानेको र घनले हानेको चोट फरक हुन्छ। हजुर, त्यो घनले हान्ने मान्छे घन जतिको के अरे क्षमता भएको, ओज भएको मान्छेबाट हुने काम र हाम्रो प्रति लगाइदिने दृष्टिले ठुलो काम गर्छ भन्ने हाम्रो अपेक्षा हो। त्यही अपेक्षाको लागि हजुरलाई हामीले सम्मान गरेको, यहाँ निम्त्याएको र हाम्रा समस्या अगाडि देखाएर यी समस्या समाधान हुने, जनताको अनुहार उज्यालो बनाउनुको निमित्त तपाईँको भइरहेको योगदानमा अझ बढी बढ्नेछ भन्ने चाहनाले हामीले यो कुरा गरेका हौँ। हामी कहाँ अब दुःखको कुरा के हो भने राज्यले हरेक पालिकामा 15 सयको कमसेकम हस्पिटल हुन्छ हुनुपर्छ भनेर नीतिगत कुरा बोल्छ, तर राज्यले एउटा पनि दरबन्दी एमबिबिएस डाक्टरको भिरकोट नगरपालिकालाई किन दिँदैन, त्यो बारेमा आवाज उठाइदिनुको लागि पनि तपाईँको उपस्थिति हामीले खोजेको हो। किनभने तपाईँको आवाज बाहिर भए पनि पुग्छ त्यहाँ। त्यसैले नीतिगत कुरामा समेत प्रभाव पार्न सक्ने व्यक्तित्वलाई हामीले यहाँ लाउँदा कसै टाउको दुखाउनु पर्दैन, किनभने यो कल्याण नै हुन्छ हामी सबैको लागि। गोपाल मान्छेको हाइट हामीले यहाँ ल्याइदिएर एक दिन चाउरा माला लगाइदिएर बढ्ने वा नबोलाइदिएर घट्ने होइन, किनभने उहाँ एउटा खालिएको सुन जस्तो मान्छे हो, त्यो खालको हैसियत उहाँसँग छ र हामी त्यही कुरा जान्दछौँ र उहाँका कारणले मुलुकमा थुप्रै खालका परिवर्तनहरू र धेरै विकासका आधारहरू मुलुकभरि बनेका छन्। अब हामी हाम्रो कुरा गर्दा म उहाँको अनुयायी 2041 सालदेखि 35 सालको अधिवेशनमा म उहाँहरूसँग सँगै हुन जोडिएको हो। गणेश मानजी, किसुनजी र के अरे गणेश मानजी, किसुनजी, कृष्णबाबु तिनटै हुनुहुन्थ्यो। उहाँहरूको अगाडि बसेर अधिवेशन गर्दा सभापति उहाँ बन्नुभएको हो। त्यो दिनदेखि उहाँसँग सम्पर्क छ र हामी सँगै छौँ, सहयात्रामा छौँ। उहाँहरूकै निर्देशमा म जिल्ला पञ्चायत सदस्य दुई पटक लडेँ, एक पटक हारेँ, दोस्रो पटक जितेँ। मैले जिल्ला पञ्चायत सदस्य हुँदा आफ्नो कार्य समितिमा राख्नु भएको थियो मलाई। प्रतिद्वन्द्वी पार्टीको कार्य समितिको सदस्य पनि थिएँ म, जिल्ला पञ्चायत सदस्य पनि थिएँ। त्यो दिनदेखि काम गरिरहेको छु। मैले मेरो बारेमा उहाँहरूलाई केही बताउनु पर्ने छैन, म ठिक छु बेठिक छु र उहाँलाई होइन तपाईँहरूलाई पनि बताउनु पर्ने छैन होला जस्तो लाग्छ मलाई। म त्यो मान्छे हो। मैले 48 सालमा नेपाली कङ्ग्रेसले दिनबन्दी चुनाव लड्नु भएको थियो, कालिकाकोट जिम्मा लगाइदियो। यहाँ बुढापाकाहरूलाई थाहा होला, 32 दिन म यहीँ बसेको छु चुनावमा र प्रत्येक घरमा पुगेको छु र यहाँ भोट मागेको छु। भोट पनि कालिकाकोटबाट 76% मत आयो त्यति बेला। त्यसले गर्दा म कालिकाकोटप्रति सधैँ जिम्मेवार छु भन्ने भयो। र 49मा म गाविस अध्यक्ष भए सोरेकको जिल्ला विकास समिति भयो हाम्रो। तिनबारजी इलाका सदस्य, उहाँ स्वास्थ्य समितिको संयोजक हुँदा सोरेकलाई स्वास्थ्य चौकी राख्नुभयो। मैले त्यो निर्णय बोकेर गएर निर्णय परिवर्तन गरेर कालिकाकोट स्वास्थ्य चौकी बनाएको मैले, किनभने मैले यो यहाँको जनतासँग भोट मागेर कबुल गरेको थिएँ कङ्ग्रेसको लागि। सोरेकको स्वास्थ्य चौकीको निर्णय बदल गरेर कालिकाको स्वास्थ्य चौकी बनाएको स्वास्थ्य चौकी हो यो। दोस्रो वर्ष तिनबारजीले फेरि हाल्नुभयो, मेरोभन्दा सुगम त दुर्गम छ तपाईँको भनेर दोस्रो वर्ष एलादीमा लगेर, एलादी त 10औं वर्षसम्म सोरेक स्वास्थ्य चौकी भनेर लेखेको बोर्डै थियो त्यहाँ। तेस्रो वर्ष मात्रै सोरेकमा स्वास्थ्य चौकी लिएर आएको, किनभने जनतासँग बोलिसकेपछि जनताको जिम्मेवारी बोक्नुपर्छ भन्ने हिसाबले आज संयोगले म मेयर भएँ। तपाईँहरूको मत र हजुरहरूको विश्वास पनि लिएर काम गर्ने अवसर पाएँ। त्यही कारणले फेरि यो कालिकाकोटलाई अलि सुगम जस्तो बनाऊ, अलि व्यवस्थित बनाऊ भन्दा अहिले 2 महिनादेखि हाम्रो मेसिन यहाँ बस्दा 9 नम्बरलाई मात्रै हेऱ्यो मेयरले भन्ने जस्तो भएको छ। बल्ल हिजोबाट फर्किया छ। अब अहिले 8 नम्बरमा छ, भोलि पर्सिमा 5 नम्बरतिर जान्छ। त्यति गर्दा बल्ल यहाँको बाटोहरू अलिअलि विषय पाएको छ। अब ढुक्क हुनुहोस्, भिरकोट नगरपालिका सक्षम नगरपालिका बनेको छ। हाम्रा बढी खर्च हुने पूर्वाधारका काम हामीले गरिसकेका छौँ। अब यही बाटोघाटो बन्ने हो। आउँदो 5 वर्षमा जोसुकै मेयर बनाउनु होला, तर यी सबै बाटोहरू कालोपत्री हुन्छ। यी मेन बाटाहरू नगरपालिकाले आफै पनि गर्न सक्छ त्यति बेला, त्यो हैसियत बन्छ। अहिले हामी सडकमा धेरै लगानी गर्न सकेका छैनौँ। अरू धेरै कुराहरू छन्। कृषिमा हामीले आउने 2 वर्षभित्र भिरकोटको रूप फेरिन्छ। धेरै कुराहरूमा यहाँ रिजल्ट आउँछ, हामी मेहनत गरेका छौँ। अरूलाई बनाउनु पर्यो भने भीमले जो भन्छ त्यही हो यहाँको नेता, किनभने असल कामको जग लगाएको छ। यहाँ पुँजीको दुरुपयोग छैन, सबैतिर काम आएको छ। बाँकी छन् काम मलाई थाहा छ।
तर बाँकी भएको नपुगेर हो, नगरेर होइन, गर्न सक्ने भन्दा बढी काम भएको छ। यो तपाईँ सबै बुझ्नु भएको छ। भोलिको दिनमा पनि अब हामीले हिजो तपाईँको 1 घन्टामा आउनुपर्ने बाटो अघि पितामहले भन्नु वालिङबाट आधी घन्टामा आएँ यहाँ भन्नु, बरघाटीबाट हामी सोझै आयौँ भने यताबाट आउँदा यहाँ 40 मिनटमा अहिले पनि आउँछौँ। हामीले गोपाल दाईलाई ठुलो भन्ज्याङ लगेर त्यो हामीले गरिरहेको गडेरे गुफाको काम पनि देखाउँ भन्दा थोरै हामी फेरो बाटो आयौँ, त्यसले अलिकति लामो भयो। अब तपाईँ कहाँबाट 1 घन्टामा त जुन कुनाबाट पनि बरघाटी पुग्ने बाटो भएको छ। हामी कमसेकम कति बाटोको स्तर उन्नति गर्न सफल भएको छौँ। अरू धेरै कामहरूका पूर्वाधार बनेका छन्। अब यसलाई पक्की बनाउने कुरामा आगामी दिनमा अगाडि जान्छ। त त्यो काम कङ्ग्रेसको इमान्दारितामा मात्रै सम्भव छ। यहाँ 2-4 लाख रुपियाँ हालिदियो भने आफ्ना कार्यकर्तालाई पोस्ने र मिलाएर खानेहरूको बाहुल्यता छ। हाम्रा साथी मात्रै हुन् ठगेर नखाने, हामी ठगेर खान्नौँ, गरेर खाने हो। र त्यो हिसाबले काम गर्ने पद्धतिमा छौँ हामी। हामी भोज खाएर, मासु खाएर, कुखुरा खाएर, रक्सी खाएर जनतालाई प्रभाव पार्न चाहन्नौँ। हामी काम गरेर प्रभाव पार्छौँ। हामी जे बोल्छौँ त्यही गर्छौँ। त्यही भएर एमसी ठुलो हाउगुजी भयो, शेरबहादुरले सहजै मिलिदिनु भयो। राष्ट्रिय सभा दुई चारवटा साना दल जसको संसदमा उपस्थित छैन, तीभन्दा बाहेक कसको विरोध रह्यो? के शेरबहादुर देउवा राष्ट्रघाती हो? राष्ट्रघात गर्नुको लागि त्यो जिन्दगीभरि लडेको हो? कोही छैन त्योभन्दा ठुलो राष्ट्रवादी। थाहा छ, हिजो पञ्चहरूले अराष्ट्रिय तत्त्व भन्थे काङ्ग्रेसलाई, आज आफै सिधे। कम्युनिस्टहरूले हिजैदेखि अमेरिकी विस्तारीवाद भनेका हुन्, अहिले अमेरिकासँग भएको सम्झौतासँग डराएर अनेक थरी बोले। बाहिर सडकमा हिँड्ने र चिच्याउनेहरू त चिनको पैसा खाएर हिँड्नेहरू हुन् भन्ने छर्लक्क देखिया छ। किनभने सबभन्दा बढी टाउको चिनको दुख्यो त्यो बेलामा त दुई चारपल्ट कम बोल्ने चिन बोल्यो, तपाईँहरूले मिडियाबाट पनि थाहा पाउनु भएको छ। त्यसैले भ्रमात्मक कुरासँग लाग्ने होइन, एउटा निष्ठाको लागि लाग्ने पार्टी र त्यो विचारलाई समातेर हाम्रो र मुलुकको उन्नति गर्ने, हाम्रा बालबालिकाको भविष्य उज्जवल बनाउने हो। त्यही सपना पुरा गर्नु हो, मेरो सपना होइन, कङ्ग्रेसको सपना पुरा गर्नु हो। तपाईँका यहाँ बालमैत्री घोषणा गरेको त्यही सपना पुरा गर्नु हो। 1 देखि 8 कक्षासँगका विद्यार्थीहरूको पुस्तक बनाएर दिएको, स्वास्थ्य चौकीहरूको यो बनाएको स्वास्थ्य चौकी 10 चोटि आएको छु म यसको निरीक्षण गर्न, 10 चोटि धम्क्याएको छु मैले ठेकेदारलाई। यहाँ गरेका कामहरूमा नदोहोऱ्याइकन भुक्तानी रोकिदिएको छु मैले। सोध्नु होला, सानो पनि कमजोरी भए भुक्तानी पाउनुहोस् भने म यहाँ रोकेको छु मैले, र उसले काम गरेको छ। पछि हामी कामको लागि लाग्ने हुन्छ नै। त्यो हुँदा तपाईँहरूले हाम्रो कामको लागि सहयोग गर्नुभएको छ, त्यसैले हामी सफल भएका छौँ। यो सफलताको श्रेय तपाईँ सबै नागरिकहरूलाई छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब यो ठाउँ दुर्गम भनेर नसम्झिनु होला, यो सबभन्दा सुगम हुन्छ, प्राकृतिक हिसाबले सुन्दर छ। अब संसारका मान्छे आउने हब हुन्छ यो एरिया। मैदानदेखि दफुर्कासम्मको यो सिरकोटसम्मको यो एरिया भनेको संसारका मान्छेहरू आउने गन्तव्य बन्छ। अब मेरो सपना छ यो फलान्टेमा ताल बनाउने सपना हो, त्यसलाई अघि बनाउन सकेको छैन। मेरो पार्टीको सरकार भए मैले बनाउँथेँ, मेरो कुरा नसुन्ने सरकार भए उनीहरूले बनाउन सकिनँ। सम्भवतः अझै पनि डिपिआरको कुरा थाल्ने सोचेको छु, त्यहाँ नैनीतालभन्दा राम्रो ताल बन्छ। त्यो भइदियो भने यो एरियामा हामी संसार हेर्न जानु पर्दैन, संसारको मान्छे यहाँ आउँछ। हामी 6 करोड रुपियाँ खर्च गरेका छौँ गडेरी गुफालाई। त्यो एउटा सुन्दर पार्क, सुन्दर खेल मैदान र संसारले हेर्ने खालको भौगोलिक अध्ययन गर्दा पनि उत्कृष्ट गुफा हामी कहाँ देखिएको छ। त्यसलाई विधि पुर्याएर हामी अगाडि जान्छौँ। अब दोस्रो चरणको अध्ययन गर्दैछौँ हामीले। यो चैतको 5 गतेबाट फेरि टोली आउँछ, त्यसले अन्तिम अध्ययन गर्छ। संसारले पढ्ने किताब बन्दैछ एउटा, त्यो तपाईँ हाम्रो ठुलो सम्पत्ति हो। यस्ता धेरै कामहरू हामीले थालेका छौँ जसको रिजल्ट आउन समय लाग्छ। तपाईँहरूसँग विनम्रतापूर्वक मैले अनुरोध गर्छु, व्यवहार गर्ने कुरामा कुनै कमी भयो होलान् त भावनात्मक रूपले हामी कुनै पनि व्यक्तिप्रति अन्याय नहोस् र सबैमा समान खालको सेवा दिन सकियोस् भन्ने उद्देश्यले हामी काम गरेका हौँ। जहाँ त्यो पहुँच छैन त्यसको जानकारी भयो हामीले प्राप्त गर्यौँ भने आउने दिनमा बन्ने योजनाले जसलाई सम्बोधन हुन सकेको छैन त्यसलाई सम्बोधन हुने नीति र कार्यक्रम कङ्ग्रेसले बनाउनेछ। अलिअलि दुर्भाग्य छ मेरो, म मेयर हुँदा साथीहरूले त्यति सल्लाह दिनु भएन। कोही हुनुभएछ भने पनि मेरो सल्लाह लिनु होला, किनभने घमण्ड साथ भन्छु, भिरकोटमा मैले भन्दा बढी जानेको मान्छे तपाईँहरू हुनुहुन्न काम गर्ने कुरामा। अरू कुरा जान्नुभयो होला, यो घमण्ड साथ भन्ने कुरा हो। किनभने मैले 60 वर्ष सिकिरहेको छु, गरिरहेको छु, आज पनि सिकाएको छु। तपाईँ सफल बन्न मेयर बन्नु होला, र सफल मेयर बन्नको लागि छायारामको सफल सहयोग लियो भने सफल हुनु होला, बाङ्गिनु भयो भने गाह्रो होला। म यो पनि चुनौती साथ भन्दै फेरि मैले यदि मलाई पत्यायो भने नेताजी यही हुनुहुन्छ, मलाई समाजमा काम गरोस् भन्ने हो भने मैले गर्ने काम मेयरको हो। मलाई संविधान सभा सदस्य के अरे विधायक सदस्य दिएर पनि म चुनाव लड्दिनँ, म प्रदेश सदस्य दिएर पनि लड्दिनँ, मैले त्यहाँ गएर मेरो विचार लागू गर्न पाउन्न। म बिलाउने ठाउँमा जान्न, बरु घरमा कोदालो खनेर एउटा नमुना योग्य कृषिको फर्म बनाएर बाँचेको दिनमा काम गर्ने देखाइदिन्छु मैले, अरू मान्छे मेरा हेर्न आओस्। म त्यो खालको काम गर्ने मान्छे हो, म काम गर्छु। आज बिहान पनि बेर्नामा गाईको भैँसीको गहुँ धान्ने हिँडेको मान्छेको म फुर्सद भयो भने म कोदालोसँग खेल्छु, म सक्ने बेलासँग गर्ने हो। म त्यो नमुना म पदमा नभए पनि तपाईँलाई हेर्ने योग्यका नमुना बनाइदिन सक्छु भन्ने हिम्मत छ, किनभने अहिलेसम्म बदलेको अनुभवले। यही कुरा तपाईँहरूसँग राख्दै म केही नपाउँदा पनि दुखी छैन फेरि, किनभने म धेरै कुरा पाएको छु। र तपाईँहरू सबैसँग केही कमी भएको भए त्यो सबै कमजोरी नगरपालिकामा यो 5 वर्षमा भएको कमजोरी छायारामको हो। त्यो दोष नेपाली कङ्ग्रेसलाई नलाउनु होला, त्यो मैले बोक्छु। राम्रो केही भएको छ भने तपाईँ जनताको हो र नेपाली कङ्ग्रेसले गरेको हो। यही कुरा बिन्ती गर्दै यो सबै प्रमुख अतिथि सहित यहाँ आगमन भएका सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो स्वास्थ्य चौकीलाई उज्यालो बनाउने कुमारजीलाई विशेष सम्मान गर्दै हाम्रा केही कमजोरी क्षम्य छन्।